दर्शकवृन्द नमस्कार। उपमेयरसँग आजको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। संविधानत न्यायिक अधिकार र सँगसँगै स्थानीय सरकार सञ्चालन ऐनले दिएका विविध अधिकारहरूको प्रयोग गर्ने सन्दर्भमा उपमेयरज्यूहरूको भूमिका कस्तो छ? आम जनताले निर्वाचित गराएका आफ्ना जनप्रतिनिधिसँग गरिएका अपेक्षाहरू कतिको पुरा भए बितेका आधा समयमा? यी र यस्तै विषयमा हामी छलफल गर्न खोजिरहेका छौँ। आज हामीसँग बागमती प्रदेशको दोलखा जिल्लाको भीमेश्वर नगरपालिकाकी उपमेयर कमला बस्नेत स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
तपाईँ महिलाहरू विशेष गरी उपप्रमुख उपमेयरमा चाहिँ धेरैजसो हुनुहुन्छ हैन? अब त संयोग मान्नुपर्छ, किनभने उपमेयर भनेको महिला नै हुनुपर्छ भन्ने त होइन, तर त्यस्तो देखिया छ हैन?
संविधानको मर्म महिला होस् भन्ने होइन।
होइन, यो धेरैजना उपप्रमुख मात्रै महिला हुनुको पछाडिको कारण चाहिँ के हो उपमेयरज्यू?
पुरुष प्रधान समाजको उपज हो भन्ने लाग्छ मलाई, किनभने संविधानले उपमेयर चाहिँ महिला नै हुनुपर्छ भनेर लेखेको होइन, हैन? अनि सबै पार्टीहरूलाई चाहिँ तपाईँले उपमेयर चाहिँ महिलालाई दिनुहोस् भनेर निर्देशन गरेको पनि होइन जस्तो लाग्छ। उहाँहरूको बुझाइमा चाहिँ प्रमुख चाहिँ महिलाहरूलाई दिँदा केही बिग्रि नै हाल्छ कि भन्ने सोचका आधारमा, विश्वास नभएका आधारमा चाहिँ हामीले अवसर पायौँ भन्ने लाग्छ।
विश्वास नभएर, तर हेर्ने हो भने भूमिकाका हिसाबले उपमेयरज्यूहरूको भूमिका त धेरै छ नि, मेयरज्यूको भन्दा पनि उपमेयरज्यूको, जस्तो न्यायिक समितिदेखि लिएर योजना निर्माण, त्यसको अनुगमन, अरू विविध समितिका संयोजन गर्नुपर्ने काम हेर्ने हो भने त मेयरको भन्दा धेरै छ हैन?
यसैमा गौरव लाग्छ, किनभने तपाईँको निर्णायक भूमिकामा त छैनौँ होइन, तर जिम्मेवारीका हिसाबले असाध्यै महत्त्वपूर्ण पाटोको जिम्मेवारी छ। जुन जिम्मेवारी हामीले पाएको छौँ त्यो हाम्रो प्रमुखलाई छैन, त्यो हामीलाई मात्रै छ त्यो अधिकार। त्यसो भएको हुँदा जस्तो तपाईँको चाहिँ समुदायमा दलित, ज्येष्ठ नागरिक, बालबालिका होइन, जनजाति लगायतको चाहिँ यो चाहिँ नागरिकहरूको चाहिँ पक्षमा काम गर्ने र वकालत गर्ने एउटा सबभन्दा ठुलो राम्रो अवसर हो भन्ने लाग्छ मलाई। त्यसै गरी हामीले तयार गरेको योजना तर्जुमाका आधारमा समग्र नगरपालिका गाउँपालिकाको चाहिँ कामहरूको सुरुवात हुन्छ। त्यसैले त्यो अर्को महत्त्वपूर्ण पाटो छ। त्यसै गरी अर्को चाहिँ आफ्नो पालिकाको राजस्वको आम्दानीका स्रोतहरू के के हुन् होइन, त्यसका दायराहरू के के छन् भनेर त्यसको पहिचान गर्ने, त्यस पछाडि दर चाहिँ निर्धारण गर्ने जस्तो जिम्मेवारी पद पनि हामीले पाएका छौँ, जसले गर्दा आफ्नो टेरिटोरीभित्रको चाहिँ महत्त्वपूर्ण पाटोहरूको विषयमा हामीले जानकारी लिने, थाहा पाउने र त्यसलाई सही ढङ्गले परिचालन गर्ने जिम्मेवारीमा हामी छौँ। त्यसैमा म चाहिँ गर्व गर्छु।
यो भए सकारात्मक पाटो होइन? कतिपय नगरपालिकाहरूमा नदेखिने गरी कति विवाद छन्, देखिने गरी नै विवाद छन्, देखिने गरी अदालतमा मेयरज्यूहरूलाई उपमेयरज्यूहरूले तारिक धाउन बाध्य बनाउनु भएको छ कतिपय नगरपालिकामा होइन? तपाईँ आफ्नो कुर्सीमा बसेर यति धेरै अवसर तपाईँले देखिरहनु भएको छ होइन? यो मेयरज्यूहरूकोसँग विवाद चाहिँ किन हुन्छ?
मैले त्यो एकदमै त्यसरी भोगेको छुइनँ होइन, तर मलाई के लाग्छ भन्नुहुन्छ भनेदेखि पावर मेन चाहिँ पावर नै हो होइन, किनभने पावर जोसँग छ, पावर भएको मान्छे अलिकति स्ट्रङ नै हुन्छ, किनभने म पावरवाला हो भनेर उसँग केही न केही दम्भ हुन्छ। त्यस पछाडि जो उपप्रमुख साथीहरू हुनुहुन्छ, उपाध्यक्ष साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि आफूसँग पावर चाहिँ लिन खोज्ने होइन, लिने प्रयास गरेको देखिन्छ। त्यसो भएको कारणले तपाईँको लिने र दिने बिचको चाहिँ
लिने र दिने भन्दा पनि त्यो त संविधानले दिएका अधिकार छन्, ऐनले दिएका अधिकार छन्, त्यो मेयरले न अधिकार तपाईँहरूलाई उपमेयरलाई दिनुपर्ने छ होइन?
छैन, हो।
दिनुपर्ने अधिकार त छैन।
म यहीँनिर तपाईँलाई रोक्छु।
लिने र दिने नै छैन हैन, तोकिएको परिभाषित जिम्मेवारी छ। मलाई लाग्छ त्यसरी सुनवाई नहुनु पर्ने कारण छैन, किनभने राज्यको सम्पत्ति हो नि त्यो, त्यो न मेयर साहबको, न अध्यक्षज्यूको, न उपमेयरको, न उपाध्यक्षको हैन। राज्यको सम्पत्तिलाई तपाईको चाहिँ योजना अन्तर्गत चाहिँ बजेट विनियोजन गर्दाखेरि प्रमुखले नमान्नुपर्ने, उपप्रमुखले आफ्नो पक्षमा ल्याउनु पर्ने कुनै त्यस्तो गर्नुपर्छ भन्ने मलाई लाग्दैन। तर कतिपय ठाउँमा त्यो हुन्छ भनेर साथीहरूले भन्नुभएको छ, मैले त्यो अहिलेसम्म महसुस गरेको छैन।
उपमेयरज्यू, तपाईँहरू निर्वाचित भएको आधी समय त बिताइसक्नुभयो है तपाईँहरूले। यो बिचमा जनतासँग गरिएका कमिटमेन्टहरू चाहिँ आधी पुरा भए कि अथवा अझै आधी हुन सकेका छैनन्?
हामीले त्यति बेला कमिटमेन्ट गरेका कुराहरू मलाई पनि राम्रोसँग याद छ। केही कमिटमेन्टहरू बाँकी छन्, कार्यकाल पनि बाँकी छ। हामी त जनताका प्रतिनिधि भयौँ नि अहिले त। त्यति बेला एउटा पार्टीको घोषणापत्र थियो हैन, अहिले हामी टोटल जनताका प्रतिनिधि भयौँ। त्यसले गर्दा सबै जनतालाई सम्बोधन गर्नुपर्छ, सबै जनतालाई चाहिँ हामीले उत्तिकै प्राथमिकतामा राखेर काम गर्नुपर्छ। त्यसो भएको हुँदा प्रतिबद्धता गरेका हाम्रा कतिपय घोषणापत्रहरूका कुरा कामहरू चाहिँ पुरा भइसकेका छन् भन्ने लाग्छ मलाई। यो कुरा चाहिँ हजुर, जस्तै नगरपालिकाका सबै वडाहरू चाहिँ 12 महिना सडक, मलाई लाग्छ नगरपालिकाको कुनै पनि वार्डमा सडक नपुगेको छैन।
जस्तो 1 2 3 भन्नुहोस् त।
सामान्यतया एम्बुलेन्स र अहिले पहाडी जिल्लाहरूमा चलेका बलेरो गाडीहरू चाहिँ सहज रूपमा प्रत्येक वडामा वडा सेन्टरसम्म चाहिँ पुग्न सक्ने अवस्था छ।
एउटा त्यो उपलब्धि। दोस्रो के छ?
भीमेश्वर नगरपालिकाको बजार व्यवस्थापनलाई मध्यनजर गरेर र नागरिकहरूको सुरक्षालाई मध्यनजर गरेर हामीले सीसीटीभी र सडक लाइटको कुरा गरेका थियौँ। यो वर्ष त्यो काम हुँदैछ। भीमेश्वर नगरपालिकाको 1 नम्बर वडादेखि 8 नम्बर वडा 9 नम्बर वडासम्म एक एक वटा चाहिँ उत्पादनले पहिचान गर्ने भनेर घोषणापत्रमा उल्लेख छ। हामीले त्यसै गरी जस्तै भीमेश्वर नगरपालिकाको वडा नम्बर 1 लाई चाहिँ जातित्वको हिसाबले पहिचान गर्ने भनेका छौँ। त्यहाँ चाहिँ अल्पसङ्ख्यक थामी जातिहरू हुनुहुन्छ, त्यहाँ थामी सङ्ग्रहालय बन्दैछ। थामी सङ्ग्रहालयले त्यो वडाको पहिचान गर्छ। त्यसै गरी वडा नम्बर 2 लाई हाम्रो धार्मिक सांस्कृतिक कुरासँग जोडेका छौँ। 3 र 6 लाई शैक्षिक हबले विकास गर्ने भनेर उल्लेख गरेका थियौँ हामीले। त्यही हिसाबले अहिले चाहिँ चरीकोटमा रहेको पुरानो हाम्रो चाहिँ गौरीशङ्कर क्याम्पसलाई अहिले प्रमोट गरिरहेका छौँ होइन। त्यसै गरी अहिले चाहिँ यो वर्ष इन्जिनियरिङ शास्त्रलाई पनि यो अध्ययनको लागि यो वर्ष हामीले अनुमति लिँदैछौँ होइन। त्यसै गरी अर्को चाहिँ स्वास्थ्यका लागि पनि हामीले 3 र 6 लाई चाहिँ पहिलो चाहिँ एउटा राम्रो सुविधाजन्य हस्पिटलको निर्माण गर्ने भनेका थियौँ। अहिले हामीले 100 बेडको आइसियु सहितको हस्पिटलको लागि चाहिँ त्यसको अनुमति लिन खोजिरहेका छौँ, त्यसको प्रोसेस अगाडि गइरहेको छ। त्यसै गरी 4 नम्बर वार्डलाई हामीले अर्ग्यानिक तरकारी चाहिँ उत्पादन गर्ने वडा भनेर चाहिँ उल्लेख गरेका थियौँ। हामीले त्यसलाई अहिले चाहिँ यो आर्थिक वर्षमा झन्डै 25 लाख हामीले कृषिमा लगानी गरेका छौँ होइन। यसै यसै गरी वडागत रूपमा हामीले वडाहरूको पहिचान गरेका छौँ।
तपाईँहरूले निर्वाचित हुने बित्तिकै तपाईँहरूले एउटा चाहिँ रणनीतिक योजना बनाउनु भयो होइन नगर विकासको, र त्यसपछि तपाईँहरूले त्यसैको आधारमा कार्यनीतिक योजनाहरू चाहिँ बनाउनु भयो, बनाउँदै जानुभयो।
हजुर हो, हजुर हो, हजुर योजनाहरू बनाएको हजुर।
र त्यसको त्यो योजना जुन रणनीतिक योजना बनाइसकेर अनि त्यसलाई सेपरेट गरेर प्लान बनाएर अगाडि बढ्दाखेरि विकासको गति कस्तो हुँदो रहेछ?
असाध्यै त्यो चाहिँ सिलसिलेवार हुँदो रहेछ होइन। तपाईँको कुन काम अगाडि गर्नुपर्छ अनि कुन काम त्यसभन्दा पछाडि गर्नुपर्छ भन्ने चाहिँ त्यो योजनाले हामीलाई गाइड गर्दो रहेछ, त्यो महसुस भएको छ हामीलाई। जस्तै 1 नम्बर वडामा देखिएको सबैभन्दा ठुलो समस्या के हो भन्ने कुरा त्यसले बताउँछ होइन। त्यसमा रेकर्ड छ, हामीसँग डेटाहरू छ र त्यो रेकर्डका त्यो डेटाका आधारमा हामीले कुन क्षेत्रमा कुन क्षेत्रलाई प्राथमिकता दिएर काम गर्ने भन्ने कुरा त्यसले हामीलाई गाइड गर्छ।
उपमेयरज्यू, तपाईँहरूले बनाइरहेको योजना, तपाईँहरूले इम्प्लिमेन्ट गरेको ती योजनाहरूबाट जनता कतिको खुसी छन्, कति सन्तुष्ट छन्?
हजुर, जनता समग्रमा खुसी हुनुहुन्छ भन्ने लाग्छ मलाई। उहाँहरूले जस्तै हामीले उहाँहरूसँगै बसेर चाहिँ योजना छनौट गर्छौँ नि, किनभने योजनाको 7 चरणहरू छ। त्यो चाहिँ टोल बस्तीबाटै योजना छनौट गरेर लिएर आउनुपर्ने, हाम्रा 7वटा चरणहरू पार गरेर हामी चाहिँ बल्ल चाहिँ कार्यान्वयनमा जान्छौँ होइन।
टोलबाट ल्याएको योजना भन्दा पनि गोजीबाट आएका योजनाहरूले प्राथमिकता पाउलान् नि त, होइन?
कतै कतै एक दुईवटा भए मैले चाहिँ त्यसलाई अपवादको रूपमा मान्छु होइन। जस्तै मैले नै म उपमेयरका हैसियतले मेरो चाहिँ यो योजना कार्यान्वयन नगरी हुँदैन भनेर मैले भनेको छैन, किनभने यो कुरा मैले भन्दा पनि नागरिकले भन्नु राम्रो हुन्छ भन्ने लाग्छ मलाई, होइन? त्यसो भएको हुँदा गोजीका योजनाले प्राथमिकता पाउँदैन अब जनप्रतिनिधिहरूले प्रतिनिधित्व गरिसके पछाडि। त्यसैले नागरिकका योजनाले प्राथमिकता पाउँछ। तर हजुरले भने जस्तो नागरिक कतिको खुसी हुनुहुन्छ भन्दा तपाईँको 17-18 वर्षसम्म जनप्रतिनिधि विहीन अवस्थामा रहेको स्थानीय तहमा जनताका अधिकांश आवश्यकताहरू छन्, अधिकांश चाहनाहरू छन् र विकसित देशहरूले गरेका छोटो समयमा फड्को मारेका कुराहरू नागरिकहरूले दिनदिनै देख्नु भएको छ। त्यसका आधारमा, विकसित देशहरूका आधारमा चाहिँ जनताहरू खुसी हुनुहुन्न। यद्यपि हामीसँग भएको स्रोत साधन, त्यस पछाडि हामीसँग भएको जनशक्ति, हामीसँग भएका इक्विपमेन्टहरू, होइन, त्यसका आधारमा नागरिकहरू खुसी हुनुहुन्छ भन्ने लाग्छ। किनभने सबैका आवश्यकता एकैचोटि पुरा गर्न सक्दैन हाम्रो स्रोतले।
अपेक्षा धेरै गर्नुहोस् भन्नुहुन्छ, यो पनि हामी गर्छौँ, त्यो पनि गर्छौँ भनिदिनुहुन्छ।
होइन,
अनि जनताले त अपेक्षा त गर्नु पर्यो नि त। त्यो
यस्तो हामीले त्यो बेला घोषणापत्रमा हामीले उल्लेख गरेका छौँ, उल्लेख गरेका कुराहरू कार्यान्वयनमा गइरहेका छन्, होइन? तर अब घोषणापत्रमा उल्लेख गरेका भन्दा पनि बाहेक काम पनि त गर्नुपर्छ नि हामीले, होइन? त्यसो भएको हुँदा चाहिँ हामी सबै काम गर्छौँ, तपाईँलाई खुसी बनाउँछौँ भनेर हामीले भनेकै छैनौँ, होइन? हामी नागरिकको प्रतिनिधित्व गरिरहेका छौँ र नागरिकलाई खुसी बनाउन राज्यले उपलब्ध गराएका स्रोत साधन र स्थानीय तहमा भएको स्रोत साधनलाई सही ढङ्गले सदुपयोग गर्नुपर्छ भनेर लागेका छौँ। उहाँहरूकै लागि चाहिँ योजना बनाएर कार्यान्वयनमा गइरहेका छौँ। उहाँहरू प्रत्यक्ष देखिरहनु भएको छ। तर मलाई लाग्छ उहाँहरू खुसी हुनुहुन्छ, किनभने अलिकति धैर्यता पनि गर्नुपर्छ। हामीले अलिकति चाहिँ लामो समयसम्म लाग्ने योजनाहरूमा पनि काम गरिरहेका छौँ, होइन? त्यो योजनाको प्रतिफल चाहिँ 3 वर्ष, 4 वर्ष, 5 वर्षपछि आउन सक्छ। त्यसले भीमेश्वर नगरपालिकालाई समृद्ध बनाउन चाहिँ असाध्यै महत्त्वपूर्ण पाटो हो भन्ने लागेर नै हामीले त्यस्तो कामहरू पनि गरिरहेका छौँ, जुन नागरिकलाई थाहा छ।
जस्तो धेरैजसो नगरपालिकामा मेयरज्यूहरूको अथवा समग्र कार्यपालिकाको नगरसभाको म्यान्डेट पनि के हुन्छ भने यो पूर्वाधार विकासमा बढी चासो हुन्छ, देखिने कुराहरू वडा अध्यक्षज्यूहरूलाई पनि केही देखाउन पाए हुन्थ्यो, मेयरज्यूलाई उपमेयरज्यूलाई पनि केही देखाउन पाए हुन्थ्यो भन्ने लागिरहँदाखेरि अर्को सामाजिक विकासको पाटो चाहिँ निकै पछाडि गएको हो कि भन्ने पछिल्लो एउटा बुझाइ पनि छ। तपाईँलाई के लाग्छ यो विषयमा?
होइन, हजुरले भनेको कुरा मैले पनि महसुस गरिरहेको छु। अब अहिले पूर्वाधार विकासमा चाहिँ बढी खर्च गर्नुपर्छ भन्ने राज्यको नीति छ। त्यसै अनुरूप हाम्रा चाहिँ वडाका हाम्रा वडा अध्यक्ष लगायत अरू सदस्यहरूको पनि प्राथमिकीकरण त्यसैमा पर्छ। हजुरले भने जस्तो भौतिक पूर्वाधारमा हामी काम गर्छौँ, होइन? यो वर्ष सडक खन्यौँ, होइन, अर्को वर्ष त्यसको स्ट्रक्चरको काम गर्छौँ। फेरि त्यो स्ट्रक्चरको काम भनेको सडक भनेको चाहिँ कस्तो, मैले के महसुस गरेँ भने छोराछोरी जन्मेपछि निरन्तर हाम्रो नेपाली समाजमा चाहिँ उनीहरूलाई चाहिँ पालन पोषण गर्दै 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 लानुपर्ने अवस्था छ नि। हो, सडक पनि त्यही अवस्थामा छ अहिले हाम्रो सडकहरू, ग्रामीण सडकहरू, होइन? तपाईँको चाहिँ सडक ट्र्याक ओपन गर्यो, त्यस पछाडि वाइडेनिङ गर्ने, त्यस पछाडि स्ट्रक्चरको काम गर्ने कुराहरूले निरन्तरता पाउँछ, त्यो देखिने काम हो। त्यसैले यो चाहिँ स्ट्रक्चरको कामहरूमा चाहिँ बढी लगानी गर्नुपर्छ भन्नेको राज्यको के अरे नीति अनुरूप काम हुँदै आएको छ। यतापट्टि सामाजिक पाटोभित्र रहेका जस्तै हाम्रो दलित, जनजाति, बालबालिका, ज्येष्ठ नागरिक, महिला, होइन, अझ त्यो भित्र पनि जस्तै महिलाभित्रको पनि दलित महिला, विपन्न दलित महिला, जनजातिभित्रको पनि विपन्न दलित के अरे जनजाति महिला, होइन, बालबालिकाभित्रको पनि विपन्न परिवारको बालबालिकाले प्राथमिकता कम पाएको छ। त्यसैले मेरो मान्यता के छ भने अबका दिनमा हाम्रो लगानी त्यहाँ आउनुपर्छ भन्ने मेरो आफ्नो मान्यता रहेको छ र मैले मेरो कार्यपालिकामा पनि यो खालको बहसहरू चाहिँ छलफलहरू चाहिँ गरेको छु।
हाम्रो समाज पनि फेरि कस्तो छ भने सडकको लागि दबाब दिएको दिएकै गर्छ, तर अरू सामाजिक विकासका यस्ता कार्यक्रमहरूका अथवा यो खालको प्रयत्न अभियानका कुराहरूमा चाहिँ दबाब दिँदैन।
एकदमै दबाब दिँदैन। अर्को कुरा चाहिँ यस्ता तालिम गोष्ठी कति भए भए भाषणमा पैसा सक्न पाइँदैन, सक्नु हुँदैन भन्ने मान्यता पनि हाम्रो समाजमा छ के त्यो, होइन? अब त्यसको प्रतिफल भनेको बिस्तारै आउँदो रहेछ क्या। जस्तै म यहाँ आएर यति बोल्न सक्ने, मैले मेरो नगरपालिकाको प्रतिनिधित्व गर्न सक्ने त म उसै जन्मिने बित्तिकै मेरो परिवारले पठाएर भएको होइन नि।
होइन? म त त्यो समाजको अगुवाई गरेँ, नेतृत्व गरेँ, विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा काम गरेँ। त्यो सामाजिक सङ्घ संस्थामा काम गर्दा मैले धेरै कुरा सिक्ने अवसर पाएँ, अनि न मेरो क्षमता विकास भएर मैले यति बोल्न सक्ने भएँ, होइन? यति बोल्न सक्ने बनाएको राज्यले होइन भन्ने म दाबी गर्छु, होइन? त्यसैले मेरो बुझाइ के छ भने यसै गरी नागरिक बोल्न सक्ने, सचेत हुन सक्ने बनाउनको लागि राज्यले लगानी गर्नुपर्छ। त्यो
अब नगरपालिकाले त्योतर्फ ध्यान आकृष्ट
त्यतातिर चाहिँ ध्यान दिनुपर्छ भन्ने मेरो मान्यता छ।
उपमेयरज्यू, तपाईँको कार्यकालमा भएको असाध्यै तपाईँको मनमा छोएको अथवा जनताको पनि मनमा बसेको तीनवटा काम भन्दाखेरि के हो?
त्यो तीनवटा काम भन्दाखेरि चाहिँ जस्तै हामीले भीमेश्वर नगरपालिकालाई बाल मैत्री नगर घोषणा गरेका छौँ। त्यस पछाडि चाहिँ नगरपालिकाले गर्ने काम, त्यसका गतिविधिहरू, होइन, र कुन कुन क्षेत्रमा काम गर्छ, कसरी काम गर्छ भन्ने कुरा म निर्वाचित भएर आइसके पछाडि हरेक महिलाहरूका पक्षमा अभियानहरू सञ्चालन गरेको छु। ती अभियानहरूले महिला दिदीबहिनीहरू चाहिँ हरूमा सचेतीकरण आएको छ। उहाँहरू चाहिँ अहिले महिलाहरूका लागि के कार्यक्रम छ उपमेयरज्यू भनेर क्वेसन गर्नुहुन्छ मलाई। अर्को कुरा हामीले सञ्चालन गरेका महिला नेतृत्व विकास तालिम, महिला क्षमता अभिवृद्धि तालिमहरू, होइन, अरू एवेरनेस क्याम्पेनहरूले पनि उहाँलाई सचेत बनाएको हुनसक्छ भन्ने लाग्छ र त्यसले पनि उहाँहरूलाई चाहिँ आफू आफू कसरी सक्षम हुने र हामी कसरी उद्यमी बन्ने र हामीले आर्थिक उन्नति कसरी गर्ने, आर्थिक उपार्जन कसरी गर्ने भनेर चासो लिन थाल्नु भएको छ। त्यो अर्को महत्त्वपूर्ण काम हो भन्ने लाग्छ मलाई।
काममा महत्त्वपूर्ण फड्को मारिएको छ, होइन?
त्यो चाहिँ मलाई त्यो एकदम लाग्छ। र अर्को कुरा चाहिँ हामीले भीमेश्वर नगरपालिकामा केही भौतिक पूर्वाधारका कामको सुरुवात गरेका छौँ। जस्तै हामीले चाहिँ एउटा कभर्ड हल बन्दैछौँ, त्यो स्टेडियम सहितको कभर्ड हल बन्दैछ। त्यसै गरी नगरपालिकाको कार्यालयलाई चुस्त दुरुस्त र एउटा सुशासनयुक्त कार्यालय बनाउनका लागि हामीले त्यसको स्ट्रक्चरदेखि लिएर त्यसको प्रशासन सुधारका लागि हामीले कामको सुरुवात गरेका छौँ। बिरामी भयो, होइन, मान्छे तत्काल इमर्जेन्सी बिरामी भयो भने काठमाडौँ तुरुन्तै बर्खाको समयमा ल्याउन सकिँदैन। त्यसको अलावा हामीले चाहिँ विकल्प खोज्नुपर्छ भनेर अहिले चाहिँ एउटा एयरपोर्टको चाहिँ अध्ययन गरिरहेका छौँ, होइन, खोजी गरिरहेका छौँ। त्यसको चाहिँ ठाउँ व्यवस्थापनको लागि नगरपालिकाले काम गरिरहेको छ। र अर्को चाहिँ हामीले चरीकोटमा चाहिँ तपाईँको पिएचसी भन्ने छ, होइन, प्राथमिक स्वास्थ्य केन्द्र छ। त्यो प्राथमिक स्वास्थ्य केन्द्रले चाहिँ सबै जिल्लाभरिका नागरिकहरूको उपचार गर्नुपर्छ। अहिले हामीसँग न्याय हेल्थले काम गरिरहेको छ र त्यसले केही सहयोगहरू गरिरहेको छ। र त्यही हस्पिटललाई चाहिँ अहिले हामी 100 बेडसम्म, 100 बेड र आइसियु सहितको चाहिँ हस्पिटल चाहिँ स्तर उन्नति गर्न खोजिरहेका छौँ। त्यसको लागि हामीले अनुमति लिनलाई डकुमेन्टहरू चाहिँ
उपमेयरज्यू, जस्तो यो बिचमा तपाईँले गरेका यति धेरै प्रयत्नहरू सुन्न पाइयो, होइन, यो बिचमा जति गर्न सकिन्थ्यो, जति गर्नु पर्थ्यो त्यति गरियो जस्तो लाग्छ कि अथवा यो यो कारणले चाहिँ गर्न खोजेको कुरा पनि गर्न सकिएन भन्ने लागेको छ?
जति काम गर्यौँ त्यसमा सन्तुष्ट छौँ।
गर्न सकिने काम त्यति मात्रै थियो?
गर्न सकिने काम त्यति मात्रै थिएन, अरू पनि थियो, म भन्दैछु।
किन गर्न सकिएन?
त्यो चाहिँ कस्तो भने जस्तै हामी यस्तो चाहिँ अवस्थामा निर्वाचित भयौँ जुन चाहिँ एकदम खुल्ला चौरमा हामी चाहिँ उपस्थित थियौँ, होइन? त्यो खुल्ला चौरमा उपस्थित भइरहँदा हामी फेरि चाहिँ जनताको प्रतिनिधि र चाहिँ नेपाल सरकारका आधिकारिक व्यक्तित्व पनि भयौँ। त्यसले गर्दा नीति नियम कानुनहरू नबनाइकन कुनै पनि काम गर्न नपाइने हाम्रा बाध्यताहरू थिए। सङ्घीय सरकार, प्रदेश सरकार नभएको अवस्थामा हामीले चाहिँ हाम्रा कानुन, ऐन कानुनहरू बनाएर, नीति नियमहरू बनाएर हामीले सभा सञ्चालन गर्नुपर्ने हाम्रा बाध्यताहरू थिए। त्यसैले हाम्रो क्षमता, हाम्रो दक्षताले जे भ्यायो त्यही अनुसारको ऐन कानुनहरू बनाउँदै हामीले नगरसभा सञ्चालन गर्नेदेखि लिएर कार्यपालिकाको बैठक सञ्चालन गर्ने कार्यविधि बनाउनेदेखि लिएर विभिन्न किसिमका हामीलाई तत्काल आवश्यक पर्ने ऐन चाहिँ बनाउँदै गयौँ। त्यो जति समयमा हामीले अरू काम गर्न सकिन्थ्यो त्यो समय त्यताखेर गयो। त्यसले गर्दा पनि हामीले समय जति, जुन समयमा जति काम गर्न सकिन्थ्यो केही कामहरू समय अभावका कारणले गर्न सकिएको छैन। यद्यपि हामी यो 2 वर्षको कार्यकालमा पुरा गर्छौँ भन्ने लाग्छ मलाई।
तपाईँको प्रत्येक दिन बिहान उठेर अथवा निस्किँदै गर्दाखेरि के सोचेर निस्किनुहुन्छ?
म बिहान मात्रै होइन, बेलुका पनि सोच्ने गर्छु। म त उपमेयर मात्रै होइन, एउटा गृहिणी पनि हो, होइन, आमा पनि हो, बुहारी पनि हो, छोरी पनि हो, होइन, अनि समग्र महिलाहरू पनि हो, महिलाहरूको नेतृत्व, समग्र नगरवासीको नेता पनि हो। त्यसले गर्दा म जब मैले ती सबै कुरा, मेरा चाहिँ व्यवहारिक कुराहरू चाहिँ म घरबाट निक्लिने बित्तिकै बिर्सिन्छु। निक्लिँदा निक्लिँदै मैले चाहिँ हिजोका कति काम बाँकी छन् त्यो कुरालाई सम्झिन्छु र पहिलो प्राथमिकता कुनलाई दिनुपर्छ भनेर मैले यकिन गर्छु र त्यो प्राथमिकताको आधारमा काम गर्छु।
हरेक दिनको प्राथमिकतामा चाहिँ के पर्छ? पहिलो प्राथमिकतामा
संविधानले परिभाषित गरेको जिम्मेवारीभित्र सबैभन्दा महत्त्वपूर्ण चाहिँ मैले न्यायिक समितिलाई दिन्छु, हैन।
यो संवैधानिक अधिकार जुन न्यायिक समितिको छ, यसले अलि बढी अल्झाए जस्तो लाग्दैन?
लाग्दैन, मलाई खुसी लाग्छ। म के कुरामा खुसी छु भने ग्रामीण तहमा एकदमै उकुस मुकुस भएर म कसलाई गएर भेट्ने, कहाँ गएर भन्ने, मेरो समस्या कोसँग भन्नु, म त्यहाँ गएर बोल्न सक्ने हो कि होइन। प्रहरीकोमा जाँदा चाहिँ अब अहिले त राम्रै छ प्राय, होइन, प्रहरी मेरो साथी बनेर काम गरिरहेको छ। प्रहरी कार्यालय जान डर लाग्ने, अदालत त कहाँको कहाँको कुरा हो, त्यो त धेरै टाढाको कुरा थियो, होइन। र मेरो समस्या कहाँ गएर भन्ने, म सधैँ कति तडपिएर बस्ने भन्ने हाम्रा नागरिकलाई केही राहत मिलेको छ। त्यसले गर्दा उहाँहरू दिनानुदिन त्यो नगरपालिकामा मात्र होइन, उहाँहरू बिहान म 5 बजे उठ्दा उहाँ मेरो घरमा आइसक्नुहुन्छ समस्या लिएर, होइन, किनभने कार्यालयमा जाँदा धेरै मान्छेहरू हुनुहुन्छ।
लाग्दैन, दिक्क लाग्दैन? घर पनि अथवा आफ्नो घर व्यवहार, आफ्नो व्यक्तिगत जीवन पनि नरहँदाखेरि जुन खालको प्रेसर बिहानदेखि बेलुकासम्म जुन प्रेसर हुन्छ, त्यसले कहिलेकाहीँ बेकार यो उपमेयरमा निर्वाचित भएछु भन्ने लाग्दैन?
लाग्दैन। म पहिला पनि सुशील कामबाट अगाडि आएको हो, होइन। त्यसैले गर्दा म समाजसँग रमाउन मन पराउँछु। त्यसैले उहाँहरू कुनै दिन आउनु भएन भने बरु किन आएनन् कोही पनि भन्ने लाग्छ। अहिलेसम्म मलाई त्यो महसुस भएको छैन।
उपमेयरजी, हामी अन्तिममा पनि छौँ। तपाईँसँगको अपेक्षा सबै नगरवासीको छ, त्यसमा पनि अझ बढी महिलाहरूको छ। किनभने ठुलो महिला आन्दोलनले मेयर र उपमेयर मध्ये एउटा पद चाहिँ महिलाको भन्ने जुन स्थापित गरेको पद छ, आम महिला दिदीबहिनीहरूले जुन अपेक्षा गर्नुभएको छ नि, ती महिलाका लागि मैले जति गर्नुपर्ने त्यो गरेँ भन्ने लाग्छ?
लाग्दैन। धेरै काम गर्न बाँकी छ कि हामी त सुरुवात मात्रै गरेका छौँ। त्यसैले बाँकी जति मेरो कार्यकाल छ, यो कार्यकालमा सकेसम्म त्यसरी काम गर्ने कोसिस गर्नुपर्छ भन्ने सोचिरहेको छु।
हरेक दिन महत्त्वपूर्ण छ नि, होइन? जस्तो तपाईँको त निश्चित समय छ, तोकिएर आउनु भएको छ, त्योभन्दा बढी एक दिन पनि बस्न पाउनुहुन्न।
एकदमै हजुर। पाइँदैन, पाइँदैन।
त्यस कारण तपाईँका लागि हरेक दिन, हरेक मिनेट, सेकेन्ड महत्त्वपूर्ण छ, होइन? अनि तपाईँका हरेक आजहरूको समीक्षा गर्नु चाहिँ गर्नुहुन्न?
गर्छु। मैले कति काम गरेँ, होइन, त्यसमध्ये पनि इम्पोर्टेन्ट के गरेँ भनेर त्यसको समीक्षा गर्छु। अहिले जति यो 3 वर्षको समय बित्यो, मलाई लाग्छ मेरो समय त्यसै खेर गएको छैन। त्यसो हुँदा हुँदै
एउटा महिला यो नेतृत्वमा पुग्नु अनि यो नेतृत्वमा पुगेर मात्र होइन, टिकिरहनु, टिक्नु मात्र पनि होइन, त्यसको प्रभाव देखाउन, त्यसमा चाहिँ बढी भूमिका चाहिँ कसको हुँदो रहेछ उपमेयरज्यू?
होइन, त्यो आफ्नै भूमिका हो, होइन, अरू कसैको भूमिका त्यसमा चाहिँ अरूको भूमिकाले त्यति धेरै गर्दैन, सहयोग गर्दैन। भनेको ब्याक सपोर्ट त हुन्छ, होइन, तर किनभने मैले गर्नलाई मेरै इच्छा शक्ति जाग्नुपर्छ।
तपाईँलाई यो बिचमा यो निर्वाचित भएको भोलिपल्टदेखि यो आजसम्मको बिचमा तपाईँलाई सबैभन्दा दुःख लागेको क्षण चाहिँ कति बेला छ? खुलेर भनिदिनुहोस्।
खुलेर त्यस्तो धेरै दुःख लागेको त मलाई लाग्दैन, होइन। न्यायिक समितिमा बसेर काम गरिरहँदा केही महिला दिदीबहिनीहरूले चाहिँ केही हामीमाथि आशा भरोसा गरेर उहाँहरूले चाहिँ मुद्दा लिएर आउनुहुन्छ र न्यायिक समितिको निश्चित सीमा दायराहरू छ, कार्यक्षेत्रहरू छ, होइन, आफ्नो क्षेत्र अधिकारभन्दा बाहिर गएर काम गर्न पाइँदैन। मैले आधिकारिक रूपमा न्याय दिन सक्दिनँ उहाँले ल्याएको मुद्दामा। त्यति बेला चाहिँ मलाई अलिअलि दुःख लाग्छ। र दोस्रो कुरा चाहिँ यो 3 वर्षको कार्यकाल भयो, मेरो केटाकेटी अलि सानै छन्, होइन, कहिलेकाहीँ चाहिँ छोराछोरीले मामु हामीलाई चाहिँ टाइम दिन कहिल्यै पाउनुहुन्न है हजुरले भन्छन्, त्यो बेला अलिकति दुःख लाग्छ। यति बेला समय दिन सकेन भने भोलि केटाकेटीले गलत बाटो रोज्ने हुन् कि भनेर कता कता मनमा डर पनि लाग्छ। त्यति बेला चाहिँ अलिकति दुःख लाग्छ, नभए खासै त्यस्तो दुःख लाग्दैन मलाई। दुःख लाग्ने अवस्था पनि त्यस्तो आएको छैन खासै।
तपाईँलाई सबैभन्दा खुसीको क्षण चाहिँ यो बिचमा?
यो निर्वाचित भइसके पछाडि जब मैले चाहिँ न्यायिक समितिको संयोजकको रूपमा बसेर काम गरेँ, काम गर्दै जाँदा मैले चाहिँ त्यो चाहिँ पोजिटिभ पाएँ कि, होइन। कतिपय मान्छेहरूले मलाई के भन्नुहुन्थ्यो, तपाईँ एउटा पार्टीको प्रतिनिधित्व गरेर आउनु भएको छ, भोलि तपाईँले पार्टीगत रूपमा चाहिँ हेर्नुहुन्छ कि भनेर क्वेसन गर्नुहुन्थ्यो। मलाई पनि भित्र लाग्थ्यो, न त्यस्तो हेरिन्छ कि होइन भन्ने पनि लाग्थ्यो, तर आजसम्म त्यो समस्या आएको छैन, होइन।
जनताको मन जित्न पाएकोमा खुसी लाग्छ तपाईँलाई?
हजुर, खुसी छ, त्यसमा चाहिँ असाध्यै खुसी छ, किनभने खास कम्प्लेन अहिलेसम्म आएको छैन, मलाई जनताले क्वेसन गर्नुभएको छैन, त्यसैमा खुसी छु।
जनतालाई चाहिँ खुसी बनाउन तपाईँको अब प्रयत्न के हुन्छ?
मेरो त हर समय जनताको लागि हो, होइन।
मैले चाहिँ सकेसम्म मेरो क्षमताले भ्याएसम्म हैन, मेरो विवेकले भ्याएसम्म म नागरिकलाई खुसी राख्न चाहन्छु। उहाँहरूको खुसी नै हाम्रो खुसी हो।
उपमेयरज्यूको नागरिकसँगको सम्बन्ध उनीहरूको प्रिय बन्नेछ कि एउटा असल उपमेयर बन्नेछ?
प्रिय पनि बन्नुपर्छ भन्ने लाग्छ, तर त्यो धेरै सम्भावना हुँदैन होला।
दुईटै त सम्भव हुँदैन नि।
सम्भावना हुँदैन। त्यसैले म एउटा असल उपमेयर बनेर काम गर्छु भन्ने मेरो लक्ष्य छ।
हस् उपमेयरज्यू, यहाँको यो समयका लागि धेरै धेरै धन्यवाद।
मैले चाहिँ उपमेयरसँग आज कार्यक्रम जुन बेला सुने देखेँ हैन, म त्यसमा कनेक्ट भएँ, एकदमै खुसी लाग्यो। र आज तपाईँले मलाई प्रत्यक्ष यो तपाईँको स्टुडियोमा बोलाएर आफ्ना भनाइहरू राख्ने अवसर दिनुभयो। म तपाईँ लगायत न्युज 24लाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद यहाँलाई।
हजुर।
दर्शकवृन्द, आज हामीले उपमेयरसँग आजको श्रृङ्खलामा भीमेश्वर नगरपालिकाकी उपमेयर कमला बस्नेतसँग छलफल गऱ्यौँ। पक्कै पनि एउटा असल उपमेयरको भूमिका प्रस्तुत गर्नुहुन्छ भन्नेमा हामी पनि विश्वास गर्न सक्छौँ। यो बिचमा गरेका अनेकन प्रयत्न र गर्न नसकेका अवस्थाहरूका विषयमा पनि आज हामीले छलफल गऱ्यौँ। विगतको आधी समय सकिसकेको छ, अब आधी समय अझै बाँकी छ भन्ने ऊर्जाका साथ आगामी दिनमा पनि यो प्रयत्न हुनेछ भन्ने विश्वास लिँदै आजको कार्यक्रम यति नै। हामी अर्को उपमेयरसँगको आज कार्यक्रम प्रदेश नम्बर 2 को बागमती नगरपालिकाको उपमेयरज्यूसँग लिएर आउँदैछौँ। स्थानीय नगरवासीहरूले उपमेयरसँग गरेको छलफललाई हामी लिएर आउनेछौँ। तबसम्मका लागि आजको अङ्कबाट हाम्रै अतिथि कमला बस्नेत, म सञ्चालक शिव अधिकारीसँगै सम्पूर्ण टिम आज्ञा माग्छौँ। नमस्कार।